त्रिरत्न शरणम। प्रिय दर्शक नमस्कार। हामी भगवान बुद्धको जन्मस्थल रहेको देश नेपालको पहिलो र अग्रणी बौद्ध टेलिभिजन बोधि टेलिभिजनमा यहाँलाई स्वागत गर्छौँ। विक्रम सम्वत 2083 साल वैशाख 18 गते वैशाख पूर्णिमा अर्थात् बुद्ध पूर्णिमाको दिन हामी बुद्ध जयन्ती मनाउँदैछौँ। भगवान बुद्ध लुम्बिनीमा जन्मनुभयो। उहाँले वर्तमान भारतमा पर्ने बोधगयामा बोधिज्ञान लाभ गर्नुभयो अनि भारतमा पर्ने कुशीनगरमा उहाँको महापरिनिर्वाण भयो। महापरिनिर्वाण पछिका कालगणना गर्ने अभ्यास सँगसँगै बौद्ध समुदायले अहिले 2570 बुद्ध सम्वत गणना गर्दछ र हामी 2570 बुद्ध सम्वतको बुद्ध जयन्ती मनाइरहँदा यहाँहरूलाई भगवान बुद्ध को हुनुहुन्छ, उहाँले दिनुभएको ज्ञान के हो, उहाँको दर्शन के हो, हामीले उहाँले सिकाउनुभएका अपार अमूल्य शिक्षाहरूलाई कसरी बुझ्नुपर्दछ र कसरी अनुसरण गर्नुपर्दछ, यसमा बुद्ध जयन्तीले के कस्तो भूमिका निर्वाह गर्न सक्छ, हामीले बुद्ध जयन्ती मनाइरहँदाखेरि यसबाट आफ्नो लागि के लिने र समुदायलाई के दिने भन्ने कुरामा बौद्ध जगतका बौद्ध इतिहास, संस्कृति, परम्परा, ज्ञानका अध्येताहरू, अभ्यासीहरूसँग कुराकानी गर्दै यहाँहरूलाई जानकारी दिने प्रयत्न गर्नेछौँ। यसै क्रममा ललितपुरमा रहेको बुद्ध जयन्ती कोषका अध्यक्ष चन्द्रमान शाक्यज्यू आज हामीसँग बुद्ध जयन्तीबारे कुराकानी गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्कार शाक्यज्यू।
नमस्कार।
हामी बुद्ध जयन्ती मनाउन लागिरहेका छौँ। यो बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती मनाउने सन्दर्भमा यहाँको बुद्ध जयन्ती कोषले इतिहासदेखि वर्तमानसम्म बुद्ध जयन्ती कसरी मनाउँदै आएको छ त्यसबारे केही जानकारी दिनुहोस् न।
हजुर, वास्तवमा भन्ने हो भने देशमा जब प्रजातन्त्र सुरु भयो त्यसैदेखि बुद्ध धर्मलाई पनि एउटा जागरणको अवस्था आयो र 2009 सालदेखि बुद्ध जयन्तीको सुरुवात भयो। त्यो हुँदाखेरि त्यहाँ सबभन्दा पहिला धर्मादित्य धर्माचार्य भन्ने हाम्रो बडा बौद्ध विद्वान हुनुहुन्छ, उहाँको घरमा पहिला सुरु बुद्ध जयन्ती मनाइयो। अब मैले भन्नु खोजेको यसलाई त्यहाँ विभिन्न टोलका मानिसहरूले बुद्ध जयन्ती त मनाए, तर एउटा भव्यताको साथमा र एउटा व्यवस्थित रूपमा बुद्ध जयन्ती मनाउने चाहिँ बडा खड्कियो र त्यसलाई चाहिँ हामीले चाहिँ मनन गरेर त्यो बेलामा 2019 सालमा बुद्ध जयन्ती कोषको स्थापना भयो। त्यो बुद्ध जयन्ती कोषको स्थापना किन भयो भन्दाखेरि बुद्ध जयन्ती त मनाउने हो, तर बुद्ध जयन्ती मनाउनको लागि बिचरा मनाउने व्यक्तिहरूलाई पनि आर्थिक समस्या पर्दो रहेछ र त्यसैलाई नै मनन गरेर बुद्ध जयन्ती कोष भनेर राख्यो र हुँदा हुँदा पछि आएर त्यसलाई अझ व्यापकता हुँदै हुँदै त्यसलाई विशेष गरी त्यसलाई स्थापना कालदेखि विशेष रूपमा गर्ने यो बुद्ध जयन्तीलाई अझ भव्य रूपमा गर्ने बुद्ध जयन्ती कोष स्थापना गर्नेमा पूर्णबहादुर बज्राचार्य भन्ने हुनुहुन्छ र त्यस्तै नै सिद्धिराज शाक्य पनि हुनुहुन्छ र त्यस्तै नै प्राध्यापक आशाराम शाक्यजीहरू हुनुहुन्छ। उहाँहरूको अगुवाईमा बुद्ध जयन्ती कोष स्थापना भएपछि निरन्तर रूपमा त्यहाँदेखि अहिलेसम्म कतै पनि त्यो चुकेको छैन। अहिले हामी 2570औँ बुद्ध जयन्ती नागबहालमा बडा भव्यताका साथमा मनाउँदैछौँ र त्यसलाई हामी यसपालि चाहिँ बुद्ध जयन्ती मनाएको हिरक जयन्तीको रूपमा हामी मनाउँदैछौँ। किनभने पहिला सुरु स्टार्ट भएको पनि त्यही नागबहालबाटै हो। एउटा व्यवस्थित ढङ्गबाट एउटा एकदम त्यो ललितपुर पुरा नगरपालिका नै घुमेर हजारौँ मान्छेहरूको चाहिँ सहभागितामा विभिन्न सांस्कृतिक बाजागाजाको एकदम साथमा एकदम मजाले एकदम बुद्धको प्रतिमालाई राखेर हामीले परिक्रमा गर्ने काम सुरु भयो, होइन।
यो भएकोदेखि मान्छेहरूलाई एकदमै उत्साह भयो, ओहो बुद्धको त हामीले त बिर्सिराखेको रहेछ त, बुद्ध जयन्ती भनेको त बुद्धको जन्म, बुद्धको ज्ञान प्राप्ति, बुद्धको निर्वाण प्राप्त, यस्तो ठुलो दिनमा हामीले किन त्यसै चुप लागि बस्ने, हामी सबै मिलेर राम्रोसँग मनाउने भन्ने त्यो चेतना जागरण बुद्ध जयन्ती कोषले गरायो। अन्त फेरि त्यसको साथमा बुद्ध जयन्ती कोषले सबै मानिसहरूलाई आह्वान के गर्यो भन्दाखेरि बुद्ध जयन्ती मनाउनको लागि चाहिने कोष स्थापना गर्नलाई हामी आयौँ, तपाईँहरूको सहयोग हामीले पाऊँ भनेर हामीले त्यहाँ त्यो बेलाको हाम्रो चाहिँ सिनियरहरूले आह्वान गर्दाखेरि एकैचोटि तपाईँको दसौँ लाख आयो, 15औँ लाख आयो। त्यसरी आउँदै गर्दाखेरि हरेक वर्ष हुँदै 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 अहिले यस वर्ष हामीले अब 2 लाख दिन चाहिँ हामी समर्थन भयौँ। तर दुःख कहाँ छ भन्दाखेरि ब्याज रेट त घट्यो होइन, यसले गर्दा अब हामीले फेरि त्यो कोषलाई चाहिँ अब फेरि बढाउनु पर्ने अवस्था छ। किनभने त्यो अहिले 3% हेर्नुहोस् न हजुर, 3%को कोषले त्यो हामीले राखिएको कोषलाई चलाउनु मिल्दैन, त्यसको ब्याजले मात्रै चलाउनु भएकोले 3% ब्याजले 2 लाख कहाँबाट आउने। यसकारण त्यो अवस्था भएकोले हामीले नगरपालिकालाई पनि रिक्वेस्ट गरेका छौँ र नगरपालिकाले पनि हामीलाई विगत 2 वर्ष अगाडि 25 लाख रुपियाँ उहाँले अक्षय कोषमा नगरपालिकाले दिनुभएको छ, उहाँलाई पनि धन्यवाद छ होइन। त्यस्तै नै अन्य अरू हाम्रो त्यहाँ टोलकोहरू सबैले पनि योगदान गरेर अहिले हामी करिब करिब 1 करोड बनाउने टार्गेटमा छौँ, ताकि हामीले सबै बुद्ध जयन्तीहरूलाई, बुद्ध जयन्ती मनाउनेहरूलाई वर्षेनी वर्षेनी हामीले चाहिँ सहयोग गरौँ भन्ने हिसाबले गरिरहेका छौँ। र हिजो मात्र हाम्रो 73 बुद्ध स्रोत के बुद्धको तपाईँको त्यो के भन्छ पाली भाषामा त्यहाँ पाठ गरेर हिजो भव्यताका साथमा त्यहाँ मनाएको थियो र आज पनि छ र भोलि 3 दिनको लागि त्यो मनाउँदैछ होइन। महापरित्राण फेरि गर्नु बाँकी नै छ होइन, त्यो पनि बाँकी नै छ, अब आउँदैछ। यसकारण बडा एकदमै बुद्धको आधारमा हामीले धेरै नै बुद्धको दर्शन, बुद्धको पालामा भएको कुराहरूलाई उजागर गर्ने बिहारका हाम्रा भिक्षुहरूले साह्रै नै हेल्प गरिराखेको छ। र मलाई जहाँसम्म लाग्छ अहिले आएर त बुद्धको कुरा त यति साह्रो प्रचार प्रसार भइसक्यो, अब कसैले पनि भन्दैन कि नेपालमा बुद्ध जन्मेको होइन भनेर भन्ने अब ठाउँै छैन। किनभने internationally this is now confirm होइन कि बुद्ध चाहिँ नेपालमै लुम्बिनीमै जन्मेको चाहिँ हो होइन। अब तपाईँ अस्ति मात्र सुन्नुभयो अमेरिकामा हेर्नुहोस् न, त्यो अब टेक्सासबाट चाहिँ आएर वासिङटनसम्म हिँडेर आएर भन्तेहरूले चाहिँ वर्क फर पिस भनेर देखाइदियो। अमेरिकनहरू त यति साह्रो खुसी भयो तपाईँको, त्यो तपाईँ फेसबुकमा हामी सबैले हेऱ्यौँ, they are so happy to see that होइन। अब बुद्ध धर्म त यस्तो रहेछ कि शान्ति त यही बुद्ध धर्मले मात्रै ल्याउने बाहेक त अरू हुँदैन भन्ने त्यस्तोसम्म पनि सोचलाई बनाइसकेका छ। यसकारण बुद्ध जयन्ती कोषले चाहिँ नेपालमा बुद्ध धर्मलाई बचाउने, बुद्ध धर्मलाई प्रचार प्रसार गर्ने काममा अति नै ठुलो सहयोग, अति नै ठुलो योगदान दिएको चाहिँ म महसुस गर्छु।
बुद्ध सम्वतको कालगणना त 2570 यो उहाँको महापरिनिर्वाणदेखि भएको भन्ने ऐतिहासिक प्रमाणहरू छन्।
हजुर,
हामीले जयन्ती भनेर मनाइरहँदाखेरि बुद्ध जयन्ती त अहिले उहाँको 80 वर्ष उमेर समेत थप्दाखेरि 2650औँ बुद्ध जयन्ती हुनुपर्ने। यो 2650औँ बुद्ध जयन्ती भन्नको लागि धेरै मान्छेहरूमा अलमल रहेको देखिन्छ। यस्ता केही ऐतिहासिक प्रमाणहरू अनुसार चलनलाई सच्याउन चाहिँ यहाँको कोषले केही काम गर्दै छैन?
अब हजुर, बुद्ध जयन्ती कोषले गत साल एउटा गोष्ठी गर्यो।
हजुर,
त्यो गोष्ठीमा के थियो हाम्रो इस्यु भन्दाखेरि यो बुद्ध जयन्ती यो 2570 भनौँ अझ 2569 भनौँ, जुन चाहिँ हामी बुद्ध जयन्ती भनेर मनाउँछौँ, त्यो एक्ज्याक्टली बुद्ध जयन्ती मात्र होइन त्यो। किनभने त्यसमा चाहिँ के भन्दाखेरि तपाईँले भर्खर भने जस्तै त्यो अरू ओकेजन पनि त्यहाँ मिक्स भएको छ। यसैले गर्दाखेरि बुद्ध जयन्ती कोषले एउटा गोष्ठी नै गरेर के निर्णय गरेको छ भन्दाखेरि हामीले चाहिँ डिक्लेरेसन नै गरेका छौँ कि अब आउने बुद्ध जयन्तीहरूमा हामीले बुद्ध जयन्ती यो समारोह चाहिँ के समारोह भनेर राख्ने। समारोह भनेपछि त्यो तिनैवटा त्यसमा संलग्न हुन्छ। बुद्ध जयन्ती समारोह भनेपछि त्यसमा जन्मको उयो पनि वर्ष पनि राख्ने, बोधि ज्ञान प्राप्तको वर्ष पनि राख्ने र निर्वाण प्राप्त भएको पनि वर्ष राख्ने, ताकि सबैलाई थाहा होस् कि यो बुद्ध जयन्ती समारोह हो, यो बुद्ध जयन्ती मात्र होइन भन्ने चाहिँ निर्क्यौल निकालेर गत साल हाम्रो चाहिँ बुद्ध जयन्ती कोषले विभिन्न बौद्ध विद्वानहरूसँग हामीले चाहिँ गोष्ठी गरेर एउटा डिक्लेरेसन नै गरेका थियौँ होइन। यसकारण तपाईँको कुरालाई म समर्थन गर्दै के भन्छु भन्दाखेरि 2570औँ बुद्ध जयन्ती त हो, तर त्यो बुद्ध जयन्ती मात्र होइन, बुद्ध जयन्ती समारोह हो त्यो। किन भन्दा त्यो समारोह भनेपछि त्यसमा चाहिँ हाम्रो जन्मको समारोह पनि छ, बोधि ज्ञान प्राप्तको समारोह पनि छ र निर्वाण प्राप्तिको समारोह पनि छ। त्यहाँ त्यो बुद्ध जयन्ती समारोह राख्ने र तिनै अवस्थाको चाहिँ हाम्रो यो बुद्धको सम्पद राख्ने भन्ने त्यो चाहिँ निर्णय भएको
भगवान बुद्धको त्रिसंयोग दिवस भन्न पनि पाइयो, होइन त?
हो। त्यो पनि पाइयो, त्यो त्रिसंयोग चाहिँ पक्का हो।
अघि यहाँले यो प्रजातन्त्रको स्थापना भइसके पछाडि बुद्ध जयन्ती मनाउन थालियो भन्ने कुरा गर्नुभयो।
हजुर,
राजनीति र एउटा धार्मिक व्यक्तित्वको जीवनलाई लिएर, ज्ञान दर्शनलाई लिएर मनाउने यो विशुद्ध धार्मिक परम्पराको बिचमा के सम्बन्ध हुन्छ र त्यो राजनीतिक परिवर्तनपछि मात्रै मनाउन थालियो?
नेपालको त्यो बेलाको परिस्थितिमा राणाकाल थियो। त्यो राणाकालमा उहाँहरू त टोटल्ली हिन्दू होइन, र त्यहाँ के भन्दाखेरि बुद्ध धर्मको कुरा आयो भने उनीहरूले सहनै नसक्ने होइन। राणाको कालमा फेरि त्यस्तै त हो नि, अब कसरी केही भन्न नपाउने। र मैले तपाईँलाई एउटा के कुरा भन्नु भने हाम्रो अहिले त्यो ललितपुरको ठैनामा शाक्यसिंह विहार भन्ने छ। त्यो विहारमा हाम्रो चाहिँ सबभन्दा पहिला कर्मशील महास्थविर भन्ने उहाँ आउँदाखेरि करिब यो के भन्दाखेरि राणाकालीनमै हो, 7 सालको यताउता नै हो त्यो। आउँदाखेरि राणाहरूले उहाँलाई राख्नु दिएन होइन। उहाँलाई अब त्यो बेलाको हाकुगुँ पिने भनेपछि हाम्रो भ्यालीबाट आउट होइन, र उहाँ चाहिँ यसरी चाहिँ आउट हुनु पर्यो होइन। आउट भएर फेरि उहाँले चाहिँ त्यसै बसेन, उता भोजपुरतिर कता कता गएर उहाँले फेरि त्यो बिस्तारसँग आफ्नो बुद्ध धर्मको प्रचार प्रसार गर्ने काम त गरिराख्यो। र पछि जब चाहिँ स्वतन्त्र भयो त्यहाँदेखि चाहिँ उहाँले पनि फेरि पछि एन्ट्री गर्नुभयो र उहाँ एन्ट्री गरेपछि त्यहाँदेखि बिस्तारै उहाँहरूको प्रयासमा बुद्ध धर्मको प्रचार प्रसार भयो। अब हाम्रो नेवारहरूको समाजमा के छ भन्दाखेरि त्यो राणाकालीन त्योभन्दा अगाडि पनि बुद्ध धर्मलाई त ओपनली गर्नु सकेन, किनभने त्यहाँ त प्रशासन, त्यहाँको राजनीति, त्यहाँको अब शासन नै अगेन्स्टमा। यसले गर्दा के भयो भन्दाखेरि टोल टोलमा चाहिँ बिहार बनाएर उहाँहरूले के भयो भन्दाखेरि अलिकति यहाँको शासनलाई मिल्ने गरी भन्टे चाहिँ होइन तर गृहस्थी भन्टे भएर उहाँहरूले बिहारहरू बनायो। अहिले तपाईँको पाटमा आउँछ, जहीँ तहीँ बिहार पाउनुहुन्छ। त्यो बिहार भनेको नै के हो भन्दाखेरि भिक्षुहरूको एकदमै त्यो बेलाको चाहिँ उहाँहरूको त्यो, किनभने त्यो भिक्षु भनेर अब यस्तो पात्र लिएर आउनै नआउने, अन्त त्यहाँदेखि अब गृहस्थी बनाएर लोकल गृहस्थीमा गएर 4 दिन उसलाई चाहिँ भिक्षु बनाएर हगि त्यसलाई चाहिँ हामी अब के भन्ने होइन, अब वर्सुना भन्छ हाम्रो नेवारीमा, त्यसलाई 4 दिन चाहिँ उसले चाहिँ भिक्षु बनाएर त्यो भिक्षुको उसलाई दीक्षा दिएको होइन। त्यहाँदेखि पछि ऊ चाहिँ अन्त फेरि गृहस्थी भएर काम गर्ने त्यो खालको सिस्टम चल्दै गयो होइन। र म पनि त्यसमा एउटा हो, मेरो पनि त्यहाँ एकदम वैश्ववर्ण महाविहार भनेर मेरो आफ्नो टोल छ होइन। त्यस्तै बिहार त्यहाँ 17-18 वटा छ होइन। यसरी चाहिँ तपाईँको हाम्रो बुद्ध धर्मलाई सुरुवात गरियो।
अहिले हामी भगवान बुद्धलाई राष्ट्रिय विभूतिको रूपमा पनि सम्मान गर्छौँ।
हजुर
जुन देशमा भगवान बुद्धलाई राष्ट्रिय विभूति भनेर हामी सम्मान गरिरहेका छौँ, इतिहास निकै कष्टकर बनेको रहेछ है।
हजुर,
अहिले कस्तो पाउनुहुन्छ?
एउटा म बुद्ध धर्मको अनुयायी भएकोले बुद्धलाई तपाईँको विभूतिको रूपमा राख्नु नै मलाई त के तल पारेको हो कि जस्तो लाग्छ कोही कोही बेला होइन। बुद्धको महिमा, बुद्धले गरेको यो संसारलाई जुन चाहिँ योगदान छ त्यो त विभूतिभन्दा माथि माथि छ होइन। अरू विभूतिहरूको बराबरीमा हाम्रो बुद्धलाई पनि राखियो भन्ने मेरो सोच होइन। त्यो बुद्धको जुन चाहिँ छ योगदान त्यो त तपाईँको यहाँ अरू हाम्रो नेपालको विभिन्न विभूतिहरूभन्दा धेरै नै माथि उठ्छ। किनभने अहिलेको बुद्ध धर्म त तपाईँको त्यो हामी नेपालले मात्रै माने होइन, यो त अहिले विश्वभरि व्याप्त छ, विश्वभरि व्याप्त छ, सबैले मान्न थालेको छ, होइन।
उहाँ वास्तवमै संसारकै महाविभूति हुनुहुन्छ, हाम्रो देशको विभूति मात्रै होइन।
हजुर हजुर,
त्यस्ता महाविभूतिको ज्ञान प्रचार प्रसार गर्नलाई यहाँको संस्था, यहाँ पहिले संलग्न रहिसक्नु भएको संस्थाले बुद्ध जयन्तीकै छेकोमा चाहिँ केही विशेष कार्यक्रम गर्दैछ कि छैन?
छ छ छ।
के के कार्यक्रम छन्?
वाइएमबिए त एउटा त्यो बौद्ध संस्था नै हो, होइन। एउटा कस्तो खालको यो संस्था भन्दा YMBA Young Men's Buddhist Association भनेको 2070 सालमा हाम्रो सङ्घनायक बुद्धघोष भन्ते, बुद्धघोष भिक्षुको अन्तर्गतमा स्थापना गरेको होइन। त्यो 2070 सालदेखि वाइएमबिए निरन्तर चल्दै आयो। तर के भयो भन्दाखेरि वाइएमबिएले त्यहाँ 2065 सालमा एउटा के हिसाब गर्यो भन्दाखेरि अब हामी धर्म प्रचार प्रसार त गर्छौँ, तर यस्तो हाम्रो भविष्य बनाउने जुन चाहिँ विद्यार्थीहरू छन् तिनीहरूलाई पनि हामीले एउटा बुद्ध धर्मको विभिन्न फर्मुलाहरू किन नभन्ने, ताकि उनीहरू भोलिपल्ट सक्षम व्यक्ति बनोस्, होइन। अब त्यो त हामीले गर्नुपर्छ भन्ने एउटा के भयो भन्दाखेरि बुद्ध धर्मलाई बुढोहरूले मात्रै मान्ने होइन नि बाबा। बुद्ध धर्म भनेको त त्यो त it's a philosophy of our life, होइन। हाम्रो दर्शनको, हाम्रो जीवनको दर्शन हो त्यो। बुद्ध भगवान्ले कहिले पनि यो धर्म भनेर भनेकै छैन। उहाँले त के भन्नुभयो भन्दाखेरि बुद्धले त हामी जीवनमा कसरी सफल प्राप्त गर्छौँ, हामी जीवनमा कसरी सुखी हुन्छौँ, हामी जीवनलाई दुःखमय जीवनलाई कसरी त्यो दुःखबाट मुक्त गर्छौँ भन्ने कुरामा हाम्रो बुद्धले हामीलाई बाटो देखाइदियो हो। यस कारण त्यो कुरालाई त हामीले स्कुलमा पनि बच्चाहरूलाई सुरुदेखि नै एउटा अलिकति संलग्न गरायो भने कमसेकम उनीहरूको बिहेभियर भन्छौँ नि हामी, उनीहरूको अहिले यस्तो साह्रो अब भनौँ न अब लुटपाट होइन, यस्तो चाहिँ अब विभिन्न क्राइमहरू हुन्छ, त्यो क्राइमलाई कम गर्ने त यो बुद्ध धर्मको बाटो हो नि। यस कारण त्यो चाहिँ हामीले गर्नुपर्छ भनेर हामीले स्कुल खोल्या हो, होइन। र त्यो स्कुल खोलेकोदेखि धेरै नै हाम्रो समाजमा बच्चाहरूले चाहिँ पञ्चशील भन्छौँ नि हामी, हजुरले पञ्चशील त सुन्नुभएको होला होइन, प्राणातिपाता, अदिन्नादाना होइन, कामेषु मिथ्याचारा होइन, सुरामेरयो होइन, यो सबै यो पाँच जुन चाहिँ पञ्चशील हो यो मात्रै तपाईँले पालना गर्नुभयो भने ठोकेर भनिन्छ तपाईँको आधा समस्या क्लोज, तपाईँको जीवनमा रहेको आधा समस्या यो पञ्चशील मानेपछि सिद्धिन्छ। यो मैले भने होइन, प्राध्यापक आशाराम शाक्यले एउटा प्रवचन गर्दाखेरि भन्नुभएको कुरा मैले तपाईँलाई दोहोऱ्याइदिएको मात्रै हो। अब मलाई पनि लाग्छ किनभने पञ्चशील लिएपछि त अटोमेटिकली तपाईँले झुट नबोलेपछि, अटोमेटिकली तपाईँले चाहिँ अरूलाई प्राण हत्या नगरेपछि, अटोमेटिकली तपाईँले अब भनौँ न अब जाँड रक्सी खाने काम नगरेपछि तपाईँ त सद्य मान्छे त्यसै हुनुभयो नि, किन नहुने, भइहाल्छ नि। त्यो समस्या तपाईँ जड जहाँ छ भन्दाखेरि त्यही पञ्चशीलमा छ। त्यो पञ्चशील जसले पाल्छ, पालना गर्छ, उसले डेफिनेटली आफ्नो दुःख, आफ्नो प्रब्लम्स हाफ सिध्याउँछ। यो चाहिँ एकदम दर्शनले हामीलाई भन्छ।
यस्तो गहन जीवनोपयोगी ज्ञानलाई सबैसम्म प्रचार प्रसार गर्न, अनुपालन गर्ने उत्प्रेरणा जगाउनलाई भव्य रूपमा बुद्ध जयन्ती मनाएर मात्रै पर्याप्त हुन्छ त?
नै म त्यसमा 100% चाहिँ छैन, तर बुद्ध जयन्ती चाहिँ मान्नुपर्छ भन्नेमा चाहिँ म एकदमै दृढ छु। किनभने नजानेको, थाहा नपाएको व्यक्तिहरूलाई कमसेकम बुद्ध जयन्ती मान्दाखेरि एक दिन त यसो आफ्नो दिमागमा ए बुद्ध भन्ने को हो, बुद्ध अब भन्तेहरूको विभिन्न कार्यक्रम हुन्छ, भन्तेहरूले धर्मदेशना गर्छ, बौद्ध विद्वानहरूले त्यहाँ आफ्नो आफ्नै विद्वानहरूले आफ्नो चाहिँ त्यहाँ प्रवचनहरू गर्छ। त्यो कमसेकम सुनेपछि कमसेकम थाहा नपाएको मान्छेहरूले ए बुद्ध जयन्तीमा यस्तो यस्तो कुरा हुँदो रहेछ, कमसेकम बुद्धको कुराहरू त बेसिक कुराहरू त थाहा पाइन्छ। यसकारण मलाई जहाँसम्म लाग्छ नेपाललाई सुधार्ने हो भने यो बुद्धको सिद्धान्तलाई यो हाम्रो नेताहरूले पनि फलो गर्नै पर्छ। यो फलो गरेपछि मात्रै नेपाल बन्छ, यो फलो गरेर नेपाल बन्न गाह्रो हुन्छ। किनभने हाम्रो बुद्धले भनेको कुराहरू चाहिँ अरू होइन, हाम्रो जीवन सुधार गर्ने कुरा हो। यसकारण अब बुद्धको जन्मभूमिमा अब बुद्ध जयन्तीलाई हामीले भव्यताका साथ मनाउने पक्कै हो, गर्छौँ। तर त्यसको अलावामा तपाईँलाई म के भन्नु, त्यतिले पुग्दैन। यसकारण बुद्ध धर्ममा संलग्न हुने व्यक्तिहरूलाई हामीले सम्मान गर्नु पर्यो। हाम्रो भन्तेहरूले, हाम्रो भिक्षुहरूले पाली भाषा, बुद्धको पालाको त्यो पाली भाषा, त्यसलाई अहिले नेपालीमा उल्टा गरेर कति किताबहरू निकालिसक्यो, होइन? नेवारी भाषामा कति निक्लिसक्यो। त्यसले गर्दा के हो भन्दाखेरि पहिला नसुनेको, पहिला नदेखेको, पहिला नजानेको कुरा धेरै नै थाहा पाइयो, होइन? अब हाम्रो साँच्चै नै भनौँ धर्मगुप्त भन्ने छ, होइन? अहिलेको हाम्रो सङ्घनायक बोधिसेन भन्ने छ, उहाँहरूले पाली भाषाको त्यो यत्रो यत्रो भोल्युम किताबहरू उहाँहरूले नेपालीमा उल्टा, त्यो जस्तो ठुलो काम अब भन्तेहरूले पनि के गर्नुहुन्छ। यसकारण त्यस्तो भन्तेहरूलाई बुद्ध जयन्ती कोषले के गर्यो भन्दाखेरि सम्मानपूर्वक त्यो बुद्ध जयन्तीमा गर्छ त्यो। अब यो 2570 बुद्ध जयन्तीमा पनि हामी छ त्यो गर्छौँ, होइन? हामीले भन्तेहरूलाई पनि गर्छौँ, बौद्ध विद्वानहरूलाई पनि गर्छौँ र धर्ममा विशेष अब सोसियली के के गरेको छ त्यस्तो आधारमा हामी त्यो धम्म सम्मान पदक पनि दिन्छौँ।
कतिपय मनोसामाजिक विश्लेषणकर्ताहरूले हाम्रो अहिलेको पुस्ता, खास गरी युवा पुस्ता भनौँ, विशृङ्खलतातर्फ उन्मुख छ भनेर भन्ने गर्छन्।
हजुर हजुर
यस्तो अवस्थामा बुद्धले सिकाउनु भएको त्यो क्लेशको जुन विश्लेषण छ त्यसबाट मुक्त गराउँदै नयाँ पुस्तालाई अघि बढाउनको लागि यो बुद्ध जयन्तीले कसरी सार्थक काम गर्न सक्छ, हामीले कसरी कसरी मनायौँ भनेदेखि चाहिँ यो बुद्ध जयन्ती अझ बढी सान्दर्भिक, अझ बढी सार्थक र उपलब्धिमूलक हुनसक्छ, संक्षेपमा बताइदिनुहोस् न।
हजुर। अब बुद्ध जयन्ती जुन चाहिँ हामीले मनाउँदै आइराखेका छौँ, त्यो बुद्ध जयन्तीको दिन कमसेकम अरू बेला जे भए पनि बुद्ध जयन्तीको दिनमा एक दिन त तपाईँको चित्तबाट के हुन्छ भन्दाखेरि आज बुद्धको जन्मदिन हो भन्ने मनसाय त्यहाँभित्र हुन्छ। बुद्ध भगवान्ले के भन्नुभयो भन्दा हाम्रो सबभन्दा ठुलो चित्त नै हो नि, हाम्रो जहिले पनि भागिरहने चित्त नै हो नि, हाम्रो जहिले पनि आफूलाई फाइदा गर्ने, अरूलाई नाश गर्ने सबै कहाँबाट आउँछ भन्दाखेरि यही चित्तबाट त उत्पन्न हुन्छ नि, हगि। यसकारण त्यो चित्तबाट चाहिँ के भन्दाखेरि उत्पन्न हुने हुनाले त्यो बुद्ध जयन्तीको दिनमा हामीले विभिन्न कार्यक्रम गर्दाखेरि तपाईँ भन्नुहोस् न, 5 घन्टा कमसेकम बुद्धको लागि तपाईँले त्यो दिन दिनुभयो भने त्यो 5 घन्टामा तपाईँको चित्तले गरेको शुद्धता त्यसले तपाईँको त्यहाँ परिणाम दिन्छ। त्यसले तपाईँ हेर्दा त केही पनि छैन, तर त्यतिले गर्दा तपाईँको छोरा, तपाईँको श्रीमती, तपाईँको परिवारले कमसेकम याद गर्छ के भन्दाखेरि ए त्यो दिनमा चाहिँ यसो गरेको थियो भन्ने कुरो हुन्छ, होइन? हामी के भन्छौँ भन्दाखेरि हाम्रो प्रत्येक पलको कर्मले हाम्रो जिन्दगी बनाइराखेको हुन्छ। यो मैले भने नि, यो बुद्ध भगवान्ले नै भने हो। प्रत्येक पल हामी कर्मको आधारमा हाम्रो जीवन अब बन्दै जान्छ, होइन? आज तपाईँ हामी यसरी कुरा गर्दैछौँ, यही कुरा गर्दै गर्दै भोलि नै हाम्रो यसको परिणामहरू हुँदै जान्छ, होइन? र भगवान् बुद्धले के भन्यो भन्दाखेरि भगवान् बुद्धले सबभन्दा ठुलो मान्ने के हो? कर्म हो भन्छ, होइन? कर्म भने के हो भन्दाखेरि what your activity, होइन? What you do every day, हरेक दिन हामीले जे काम गर्छौँ त्यो नै हाम्रो लागि चाहिँ भविष्य बन्दै जान्छ, होइन? यो त एकदमै सर्वविदित कुरा हो। आज तपाईँ राम्रो काम गर्नुहोस्, राम्रो नै फल लिएर जान्छ। आज तपाईँ नराम्रो काम गर्नुहोस्, नराम्रो हुन्छै, होइन? यस कारण त्यो हिसाबले हामी के भन्छौँ भन्दाखेरि होइन, बुद्ध धर्मको कुराले बुद्ध जयन्तीको एक दिन मात्रै पनि तपाईँले 1 घन्टा मात्रै भए पनि चित्तबाट बुद्धलाई सम्झेर, बुद्धको दर्शनलाई सम्झेर, बुद्धको त्यो पञ्चशीललाई मानेर काम गर्नुभयो भने म ठोकेर भन्छु तपाईँको जीवन सुध्रिँदै जान्छ, पक्का पक्की हो। जसको यो सबैले त्यो विश्वास गर्दैन, तर त्यो हुने चाहिँ त्यही हो, होइन? अहिलेसम्मको प्र्याक्टिकल जुन चाहिँ हामी धर्म भन्छौँ नि, त्यो प्र्याक्टिकल धर्म बुद्ध धर्म बाहेक अरू छँदै छैन। अब के गर्ने? अब यसै कारण बुद्धले के भन्यो भन्दाखेरि सभ्य सत्ता कम्मसका कम्मदायदा कम्मयोनि कम्मबन्धु कम्मपति शरणा यो यो कम्म करे सन्ति कल्याणम वा पापकं तम तत्स दायदा भविसन्ति भनेर भगवान बुद्धले नै वचन दिएर गएको कि यदि हाम्रो जिन्दगीमा सबभन्दा ठुलो छ भने त्यो हाम्रो कर्म हो।
तपाईँले राम्रो कर्म गर्नुहुन्छ, तपाईँको छोराछोरी सबै राम्रो कर्म राम्रो चाहिँ एकदम अब रिजल्ट हुँदै जान्छ। तपाईँले राम्रो काम गर्नु हेर्दाखेरि त उसलाई त के भन्छ, तर लाग्छ त्यो तपाईँको कुकर्मको कता कता प्रतिफल लाग्दै जान्छ। यसै कारण त हामी भन्छौँ नि कोही कोही बेला अब पहिला के कर्म गरेर आएको थियो अहिले यी भेट्यो होइन। हाम्रो त्यही त हो नि, यो त भगवान् बुद्धले नै देखेको कुरा हो नि। भगवान् बुद्धले देखेर तपाईँको बुद्ध गयामा 2570 यो अब यो भनौँ न त्यो बेलाको बोधि ज्ञान प्राप्त गर्दाखेरि भगवान् बुद्धले यस्तो देख्यो, उसको दिमागमा यति साह्रो यो प्रस्फुटन भयो कि उसले पूर्वजन्म देख्यो। अब पूर्वजन्म मात्रै देखेन, फेरि दिव्य चक्षु देख्यो उसले, भविष्य समेत देख्ने, अहिले वर्तमान के भइरहेछ उसले त्यो पनि देख्ने। यति साह्रो भगवान् बुद्धको दिमागमा प्रस्फुटन भयो, भगवान् बुद्धले कहिले त्यो सोचेकै थिएन। भगवान् बुद्धले पूर्वजन्म हेर्दै गयो होइन, 500 भन्दा बढी पूर्वजन्म हेर्दै गयो। उसले के पायो भन्दाखेरि त्यहाँ त्यसको त एन्डै छैन, कहाँबाट सुरु भएको हो बुद्ध भगवान्को जीवन पूर्वजन्महरू हेर्दै जाँदाखेरि छैन होइन। अब त्यो जातक कथा अहिले पनि तपाईँको छ त्यहाँ है, हजुरहरूले पनि फुर्सद पायो भने जातकको हेर्नु होला। अघि जातक कथामा भगवान् बुद्धले पूर्वजन्ममा सम्झेको त्यो सबै कुराहरू अहिले पनि उल्लेख छ त्यो होइन। त्यसले के भन्छ भन्दाखेरि तपाईँले हरेक कर्म गरेको त्यो प्रतिफल आउँदो रहेछ त। हामीले त ए केही छैन अहिले त हो नि मोज गर्ने बेला त होइन, do whatever you can होइन, इन्जोय the life होइन, don't worry about the future भन्छ नि। नो, that is wrong होइन, त्यो गलत हो त्यो है। अहिले मोज गरेर भोलि जे होला होला भन्ने जुन चाहिँ त्यो छ त्यो चाहिँ गलत हो। तपाईँले अहिले नराम्रो काम कतै गर्नुभयो भने कता न कता त्यसको चाहिँ उसले चाहिँ रेकर्ड गरेर राखेको हुन्छ। तपाईँको कम्प्युटरमा जसरी तपाईँको हुन्छ त्यो डिलिट हुँदैन कि, तपाईँको त्यो रेकर्डेड हुन्छ कि त्यो होइन। अन्त कुनै कुनै बेला भ्वाकभुक निक्लिन्छ त्यो होइन। यस्तै हो के भन्दाखेरि हाम्रो जीवनको यो विभिन्न अब अवस्थाहरू होइन। यसकारण अब के गर्ने, अब बुद्ध जयन्तीको दिनमा हामीले कमसेकम यति सोच्नु पायौँ भने, यति कुरा गर्नु पाएकोमा म बडा चित्त एकदम बुझ्दैछु। सायद मेरो यो कुराले गर्दाखेरि एक दुईजना तपाईँको बोधि च्यानल हेर्ने मान्छेहरूले अलिकति विचार गरेर ए यो चाहिँ हो रहेछ है भन्ने सायद त्यो सोच्यो भने म धन्य भएँ कि तपाईँको छ नि।
हस्, यहाँले यी महत्त्वपूर्ण कुराकानी गर्न हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हगि
हाम्रो कार्यक्रमको समय लगभग सकिन लागेको छ।
ल धन्यवाद है हरिजी, एकदम खुसी लाग्यो आज हामीले बुद्ध जयन्तीको उपलक्ष्यमा यसरी बौद्ध धर्म सम्बन्धी यसरी छलफल गर्नु पाएको म साह्रै नै हर्षित छु। धन्यवाद छ तपाईँलाई है।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। प्रिय दर्शक, बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको अवसरमा हामीले आज बुद्ध जयन्ती कोष ललितपुरका अध्यक्ष चन्द्रमान शाक्यज्यूसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानीबाट यहाँले बुद्ध जयन्ती मनाउनुको सार्थकता बुझ्नुभयो होला। बोधि टेलिभिजन हेर्दै रहनुहोस्। साथै बोधि टेलिभिजनका युट्युब र फेसबुकका आधिकारिक च्यानलहरूमा पनि यहाँले यस्ता सामग्रीहरू हेर्न पाउनुहुनेछ। बुद्ध जयन्तीको सन्दर्भमा बुद्धलाई सम्झने, बुद्धको इतिहास, ज्ञान, दर्शनलाई सम्झने, बुझ्ने, अनुसरण गर्ने प्रयत्न हामी सबैले गरौँ। कार्यक्रम हेर्नुभएकोमा धन्यवाद। भवतु सर्वमङ्गलम।